अभिवादन सबैलाई। चेतन परमात्मा मात्रै हो सधैँ भएको यथार्थ वस्तु। चेतन परमात्मा मात्रै हो सधैँ भइरहेको यथार्थ वस्तु, जो अविनाशी हो, जो शाश्वत हो, जो सधैँ सधैँ रहिरहन्छ। त्यसको बारेमा वर्णन गर्दछु। चेतन परमात्माको विषयमा जो सबैको यथार्थ स्वरूप हो, चल अचल, चर अचर, सबैको यथार्थ स्वरूप हो चेतन परमात्मा। चेतन भनेको चैतन्य, चेतन भनेको चैतन्य हो। यो हो सधैँको स्वरूप, किनकि यो हो सच्चिदानन्द। सच्चिदानन्द भनेको जो सधैँ सधैँ रहिरहन्छ, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको छ र जो स्वतः आनन्द आनन्द हो। यस्तो जो सच्चिदानन्द हो, जो चैतन्य परमात्मा हो, जो चेतन अखण्ड अद्वितीय हो, त्यो हो यथार्थता। त्यही रूपमा रहिरहनु हो, मुक्त रूपले रहिरहनु, किनकि त्यो बन्धनमा कहिले पनि छैन, सधैँ मुक्त हो। जो बन्धन रहित सदा मुक्त छ, मुक्त हुन चाहनेहरूले त्यसैलाई नै लिनुपर्छ, अरूलाई लिएर त भएन। यो प्रसङ्गको वर्णनको आधार हो गीता। गीता सारा वेदको अभिव्यक्ति भएको छ गीताबाट। त्यसैले गीतालाई राम्रोसँग जान्यो भने वेद सबै जानिन्छ र वेदको सार वेदान्त पनि जानिन्छ। उपनिषद जो बनेको छ यथार्थ शास्त्र, त्यो गीता आदिकै परिणामबाट बनेको। त्यसैले गीतालाई जान्नु हो सबै कुरा जान्नु। सर्वज्ञ भएर, मुक्त भएर, जीवन मुक्त, देह मुक्त अर्थात् विदेह भएर रहिरहनु छ भने एकमात्र उपाय यही हो, एकमात्र बाटो यही हो, एकमात्र राजमार्ग यही हो। राजमार्ग, खुल्ला बाटो, जहाँ हिँड्न खुब सजिलो हुन्छ, सवारी चलाउन एउटा सजिलो हुन्छ, खुल्ला राजमार्ग। यो गीताको 700 श्लोक मध्ये 18 अध्यायको 55 श्लोक हो सारांश, निचोड, तात्पर्य। त्यसलाई जान्नु हो, सबै जान्नु। त्यसको श्लोकलाई पहिला हामी जानौँ, किनभने संस्कृत भाषा देवताको भाषा हो। देवताहरूले जो शास्त्र दिनुभयो त्यो संस्कृत भाषामा दिनुभयो। भाषाहरूमा सर्वोत्तम हो, सर्वप्राचीन हो र सर्वोत्तम हो। यसउसले 1855लाई पहिला संस्कृतबाटै सुरु गरौँ। भक्त्या मामभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा, ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। सबै कुरा जानिसकेपछि त्यो जानिएको जो सच्चिदानन्द परमात्मा हो, जानिएको जो परमात्मा श्री कृष्ण हो, परमात्मा जो श्री राम हो, परमात्मा जो शिव हुनुहुन्छ, परमात्मा जो पशुपतिनाथ हुनुहुन्छ, त्यसमा प्रवेश गरेर सधैँका लागि रहिरहनु यस प्रकारले सबैका लागि सम्भव हुन्छ। अब त्यो जो संस्कृतको जो श्लोक छ त्यसको यथार्थ अर्थ राम्रो कुरालाई हजारचोटि भन्नु भनेको छ। त्यस कारणले जहाँ जहाँ राम्रो कुरा आउँछ त्यसलाई एकचोटि दुईचोटि मात्रै होइन, हजारचोटि दोहोऱ्याउनु भन्ने यस्तो शास्त्रको वचन छ। किनभने फलदायक हुन्छ नि त। एउटै कुरा पनि साह्रै मिठो छ भने त्यसलाई बार बार लिनुपर्ने हुन्छ। जस्तो हामी साँझ बिहान खाना खान्छौँ नि, खाना त त्यही खान्छौँ हामी, जुन हिजो खाइएको थियो, अस्ति खाइयो, आज पनि त्यही खाने हो, भोलि पनि त्यही खाने हो, तर खाना त मिठो हुन्छ नि त। कतिचोटि खाने भनेर त हामी त त्यसलाई व्यवस्था त गर्दैनौँ, किनभने हितकारी छ, भोक लागेको बेलामा मिठै हुन्छ। त्यस्तै हो यो उपदेशका वाक्यहरू, श्लोकहरू, अर्थहरू पनि त्यही हो। राम्रो कुराहरूलाई हजारचोटि भन्नु भनेको छ, किनभने दृढता गर्नु पर्यो नि त। आज झुठो चिजमा शरीर संसारमा दृढता गर्दा सारालाई मर्नु र बाँच्नुको ठेगान छैन, किनभने शरीरको त ठेगान छैन नि कसैको पनि। शरीरको आधारमा म सधैँ रहन्छु भनेर दुनियाँमा कसले भन्न सक्छ? कसैले पनि सक्दैन। न बच्चाले सक्छ, न युवाले सक्छ, न कसैले सक्छ व्यक्तिगत रूपमा। त्यसैले जान्ने कुरा, हुनुपर्ने कुरा, बुझ्नुपर्ने कुरा त्यो गरिहाल्नुपर्छ। आफ्नो वैवाहिक जीवनमा घरजम मात्रै मिलाउने होइन, यथार्थ मिलाउने कुरा त आफूले आफूलाई मुक्त रूपमा उभ्याउनु पर्यो। त्यो हो यथार्थ मिलाउनु भन्ने कुरा। अरू कुरा त प्रारब्ध रहे, भोगभाग रहे, त्यो चलिरहन्छ, भइरहन्छ, त्यही गर्न नै आएको हो, त्यो भइहाल्छ आफ्नो ठाउँमा। त्यसको लागि आत्तिनु पर्दैन। आत्तिनु पर्छ आफ्नो स्थिति परमात्मा चेतन रूपमा मात्रै रहिराखोस्, सच्चिदानन्द मात्रै रूपले रहिराखोस्। आत्तिनु पर्ने यसको लागि हो। त्यसैले त्यो संस्कृत श्लोकको अर्थ के हो भने, म के परिमाणको हुँ, म वास्तवमा को हुँ, यो जान्नलाई उत्तम भगवत भक्तिको सहाराले मुक्त हुने चाहना पूर्वक यथार्थ जान्न सकिन्छ। अनि जानिएको जो यथार्थ वस्तु हो, जो परमात्मा हो, जो चेतन हो, जो केवल चैतन्य वस्तु हो, त्यसमा प्रविष्ट भइहाल्छ, अर्थात् त्यसमा प्रवेश भइहाल्छ, त्यसमा विलीन भइहाल्छ। समुद्रबाट उछिटिएको नुनको डल्ला, समुद्रबाट उछिटिएको नुनको डल्ला फेरि त्यो डल्लालाई समुद्रमा हालिदिए के हुने? समुद्रै बन्ने, पूर्णता पायो नि त। त्यस्तै हामीहरू परिपूर्ण परमात्मा रूपी जो समुद्र छ त्यसबाट उछिटिएर समुद्रको किनारमा, त्यो समुद्रको छलाङमा बाहिर परेर अनि कडा घाममा सुकेर नुन बन्या हो। फुटाले ढिक्का ढिक्का हुन्छ। त्यो ढिक्काको परिपूर्णता कहिले हुन्छ? जहिले त्यो ढिक्कालाई फेरि समुद्रमा अर्पण गरिन्छ। प्रक्रिया त्यही हो। परिपूर्ण परमात्माबाट उछिटिएको एक मानिसको रूपमा जो जीवधारी हो, जो दुःख चिन्ता डरले भरिभराउ छ, जसले समाधान गर्न सक्दैन, किनभने जीवलाई लिएर जीवको समाधान हुँदैन। मान्छेलाई स्वीकार गरेर मान्छेको समस्या मान्छेले समाधान गर्न सक्दैन।
भूतलाई नभएको भूतलाई छ भनेर त्यससँग लडेर जित्न कसैले दुनियाँमा सक्दैन। त्यसैले त्यो उछिटिएको नुनको एकमात्र कर्तव्य हो त्यो नुनको ढिक्कालाई फेरि समुद्रमा राखिदिने। त्यसभए बिगलिन्छ, पग्लिन्छ, फेरि समुद्रै भइहाल्छ, फेरि समुद्रै भयो नि त। पहिला पनि समुद्रै थियो, फेरि पनि समुद्र भयो, त्यही हो। सबैको स्वरूप पहिले परमात्मा मात्रै हो, तर आफूले आफूलाई के न जान्नु छ, जान्दछु भनेर अहङ्कारको पछि लागेर, चित्त मन बुद्धि अन्तस्करणको पछि लागेर के न गर्छु भन्दा न यो मानिसको स्थितिमा आइपुग्या हो। त्यहाँ के आयो? सबै कुरा मिलाए पनि आफूको मृत्यु त मिलाउन सकेन, शरीरको मृत्यु त मिलाउन सकेन। शरीरको जन्म भएपछि त एक दिन त मर्नु पर्छ। त्यसैले समाधान के हो भने बिर्सिएको परमात्मामा फेरि समर्पित भएर अभिन्न अभेद भएर रहिरहनु। यही हो सार कुरा 18 अध्यायको 55 श्लोक। त्यसकारणले त्यो श्लोक जो सूक्ष्म रूपमा सङ्केत रूपमा भगवानले बताउनु भएको छ, त्यसको व्याख्या संसारका प्रसिद्ध गुरुहरूको अनुसार अर्थ लगाएपछि हामीलाई बुझ्न साह्रै सजिलो हुन्छ। अब त्यो अर्थ के छ भने यस्तो वासिष्ठ वेदान्त अथवा वासिष्ठ दर्शन, शाङ्कर दर्शन, क्षितिश दर्शनलाई अगाडि राखेर अनि बुझ्ने कोसिस गर्नुपर्छ। हामी तत्कालमा बुझिहाल्छौँ, आफूको परम कल्याण भइहाल्छ। सबैले खोजेको त आफूको परम कल्याण भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको परिभाषा के छ भने यस सन्दर्भमा समाधिबाट पाइने जो उपाय हो, जो बाटो हो, जो समाधान हो, त्यसलाई उत्तम भगवत भक्तिको सहाराले, उत्तम भगवत भक्तिको सहाराले ब्रह्ममा बदलिने इच्छा राखेर, किनभने परमात्मा भनेको ब्रह्म हो, भगवान भनेको त ब्रह्म हो। ब्रह्ममा परिणत हुने इच्छाले, यस्तो मुक्त हुने इच्छाले लागेपछि अनि परिणाम के हुन्छ भने परमात्मालाई आत्मभावले प्राप्त गरिने हुन्छ। परमात्मालाई आत्मभावले प्राप्त गरिने हुन्छ। यो प्रक्रिया। अब जुन परमात्मालाई आत्मभावले जो प्राप्त गरेर विलय परमात्मा भइन्छ, जो मुक्त हो, जो मोक्ष प्राप्ति हो, तर के बुझ्नु पर्यो भने अपूर्व कुनै वस्तुको लाभ हुँदैन, यो पनि बुझ्नु पर्यो। अपूर्व कुनै वस्तुको लाभ हुँदैन, यो पनि बुझ्नु पर्यो। हामी बेला बेखत अचम्मको रूप रङ देख्छौँ नि भगवानहरूको, 18 हातको भगवती, 4 हातको विष्णु भगवान, यस्तो पनि म हुन पाऊँ भनेर त्यसरी लाग्यो भने त्यो चाहिँ नि सम्भव छैन त्यो, किनभने त्यो स्थायी होइन। देखियो, देखिनुभयो, देख्दासम्म हो। सत्य वस्तु त दृश्यमा रहेको छैन, सत्य वस्तु द्रष्टामै रहेको छ, अधिष्ठानमै रहेको छ। त्यसैले जो अनेक चमत्कार, अनेक अचम्म लाग्दाहरूको महानता जो देखिन्छ, त्यही रूपमा आफू सधैँ रहिरहन्छु भनेर कोही सफल छैन त्यो। किनभने जो आउँछ त्यो गइहाल्छ, जो आउँछ त्यो गइहाल्छ, त्यो रहिराख्दैन। प्रकृतिको नियम यो हो। त्यसैले जो रहिराख्छ त्यसले लिनुपर्छ। त्यस कारण अपूर्व जो अप्राप्त हो त्यसलाई त्यो स्थायी रूपमा पाइने यस्तो लाभ हुन सक्दैन। त्यो त जसरी नपत्याउनेलाई पत्याउने देखाइयो, जसरी पत्याउन सकोस्। जस्तो अर्जुनले परमात्मालाई पत्याउनु भएको थिएन, जब सारा देवदेवताहरूलाई आ गरेर परमात्मा श्रीकृष्णले सारालाई देखाइदिनु भयो आफ्नो मुखभित्र, बल्ल नै परमात्मा कृष्णलाई अर्जुनले बुझे। अब त्यो हो इत्यादि जो वर्णन छ, यो वर्णन हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो पलासीबाट यो प्रस्तुति हो। मोक्ष परिसंस्था अखण्ड सूर्य केन्द्रबाट अभिव्यक्त गर्ने हो अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। अहिले यति नै गरौँ। हरिओम तत्सत।